नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री बोकेको जीप प्युठानको भिङ्ग्रीमा दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु। कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै भएको प्रदर्शनलाई समर्थन गर्दै एमालेसहितका प्रतिपक्षी दलद्वारा सुदूरपश्चिम प्रदेशसभामा अवरोध, बैठक भोलिसम्मका लागि स्थगित। विकासका नाममा मासिँदै दैलेखका ताल तलैया, भएका पोखरी पनि अतिक्रमणको चपेटामा, स्रोत नै सुकेपछि खानेपानीको हाहाकार। र सिन्धुलीमा कालोसूचीमा रहेको ठेकेदार कम्पनीलाई सडक निर्माणको जिम्मा, कालोसूचीमा रहेको बारे जानकारी नभएको सडक डिभिजन कार्यालयको दावी। प्युठानमा जीप दुर्घटना हुँदा 8 जना तीर्थयात्रीको मृत्यु भएको छ। स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्किँदै गरेको तीर्थयात्री सवार जीप भिङ्ग्री नजिकै टाकुरा भन्ने ठाउँमा दुर्घटना भएको हो। दुर्घटनामा जीपमा सवार सबै 8 जनाको घटनास्थलमै मृत्यु भएको हो। जीप माथिल्लो घुम्तीबाट तल्लो घुम्तीमा 35 मिटर तल खसेको स्वर्गद्वारी नगरपालिकाका प्रमुख टेक प्रसाद भण्डारीले जानकारी दिए। जीपमा 2 जना महिला, 2 जना पुरुष र 4 जना बालबालिका सवार रहेका थिए। जीप पूर्ण रूपमा क्षतिग्रस्त भएको इलाका प्रहरी कार्यालय भिङ्ग्रीले जनाएको छ। मृतक सबैको शव संकलन गरी पोस्टमार्टमका लागि बिजुवार अस्पताल पठाउने तयारी भइरहेको नगर प्रमुख भण्डारीले जानकारी दिए। सुदूरपश्चिम प्रदेशसभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग राखेर भइरहेको प्रदर्शनलाई समर्थन गर्दै एमाले लगायतका प्रतिपक्षी सांसदले अवरोध गरेपछि भोलिसम्मको लागि स्थगित गरिएको हो। प्रदेशसभा बैठक सुरु हुनुअघि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले प्रदेशसभाको मुट गेटमा प्रदर्शन गरेको थियो। समितिले आफ्ना मागबारे संघीय सरकारको ध्यानाकर्षण गराउन कुनै भूमिका नखेलेको भन्दै सुदूरपश्चिम प्रदेशसभाको मूल गेटमा धरना समेत दिएको थियो। सरकारले समेत सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाउने उल्लेख थियो। तर जेठ 15 गते सार्वजनिक बजेटमा फेरि गेटामा प्रतिष्ठान बनाउने कुरा समेटिएपछि सुदूरपश्चिम आन्दोलित बनेको हो। यसमा सुदूरपश्चिम प्रदेश सरकारले समेत असन्तुष्टि जनाएको छ। आज एक विज्ञप्ति जारी गरी मुख्यमन्त्री कमल बहादुर शाहले गेटा मेडिकल कलेजलाई सुदूरपश्चिम प्रदेशका नागरिकको चाहना र नेपाल सरकारको पूर्व निर्णय बमोजिम शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने गरी आवश्यक कानूनी र अन्य व्यवस्था मिलाइने प्रतिबद्धता जनाएका छन्। सुविधा सम्पन्न अस्पताल सहितको स्वास्थ्य सेवा एवं चिकित्सा शिक्षाको केन्द्रको रूपमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना र विकासको कार्यमा शीघ्रताका लागि नेपाल सरकारसँग अनुरोध गर्दै सुदूरपश्चिमवासी नागरिकको माग, चाहना र आवश्यकता पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। 2079 माघ 29मा बसेको मन्त्रीपरिषद बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। कोशी प्रदेश सभाको बैठक जेठ 31 गतेका लागि बोलाइएको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै बजेट अधिवेशनको छैटौं बैठक पर्सि बुधबार दिउँसो 1 बजे बस्ने गरी आह्वान भएको जनाएको हो। पछिल्लो पटक प्रदेशसभा जेठ 23 गते बसेको थियो। सभामुख बाबुराम गौतमले सोही बैठकपछि अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका थिए। कोशी प्रदेशसभा नियमावली 2074 को नियम 6 बमोजिम प्रदेशसभाका सबै सदस्यलाई जानकारीको लागि यो सूचना जारी गरेको प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिए। खोला, नदी तथा ताल तलैया मानव जीवनका परिचायक हुन्। मानव सभ्यताको उद्गम नदीबाटै सुरु भएको हो। कृषि कर्मसँग त नदी, ताल तथा पोखरीको नाता अन्त्यहीन छ। तर पछिल्लो समय मानिसले विकासका नाममा आफ्नै सभ्यता जोगाउन सकेका छैनन्। मानव जीवनशैली नै बनेका पोखरी, ताल तलैया नामेट हुने गरी गरिएका विकासले सहजता ल्याउन सकेको छैन। जल संरक्षणको महत्त्वपूर्ण आधार ताल, तलैया र पोखरी विकासको निशानामा पर्न थालेपछि दैलेखका धेरै क्षेत्र सुक्खा बनेका छन्। स्रोत सुकेपछि पानीको हाहाकार चुलिँदै गएको छ।
सुर्खेत दैलेख सडक खण्डमा मात्र आधा दर्जन बढी ताल तलैया र पोखरी छन्। यी पोखरी अहिले आफै तिर्खाएर बसेका छन्, अर्थात् पोखरीमा पानी छैन। सडक विस्तारका क्रममा पोखरी मासिन थालेपछि नाममा मात्र सीमित बनेका छन्। पोखरीकै नामबाट राखिएका तारा पोखरी, ताल पोखरी, सुवा पोखरी, चिसापानी, गोगन पानी, जलकुने, पानी टङ्की जस्ता पोखरीमा पानी भेटिँदैन। भावी पुस्तालाई ध्यानमा नराखी जथाभावी गरिएका विकासले पोखरीको अस्तित्व मेटिएको हो। दैलेखको मुख्य बजारमै कुनै बेला 4वटा पोखरी थिए। आजभोलि ती पोखरी दन्त्यकथा बनेका छन्। पोखरी पुरिएपछि आसपासका दर्जनभन्दा बढी कुवा र धारामा पानी बग्न छोडेको छ। धेरै पोखरी पुरेर खेल मैदान बनाइएको छ। कतिपय पोखरी भएको स्थान राजनीतिक दलको भाषण गर्ने थलो बनेको छ।
नगर बाबु, यो पोखरी हो, हाम्रो पुरानो परम कृति हो। यो कृति नमास्त भन्दा पनि अब विकासले मानेन।
सडक सञ्जालको विस्तार, मुहान नै थुनिने गरी विकास योजना निर्माण हुनु, सिँचाइ योजना, जग्गा अतिक्रमण, जलवायुमा आएको परिवर्तन पोखरी ताल तलैया सुक्नुको मुख्य कारण हो। भएकै ताल पोखरीको पनि संरक्षण हुन सकेको छैन। पोखरीकै पानीले खेती किसानी गर्दै आएका नागरिकलाई हिउँद लाग्न साथ पानीको पीडाले पिरोल्न थाल्छ।
अहिले त अब हामीलाई यो तलतिरपट्टि खेत रोप्नलाई गाह्रो भइरहेछ। त्यहीँको त्यो खालबाट पानी हामी ल्याएर यो खेतमा खेत रोप्दथ्यौँ। हाम्रो गाई भैँसी लिएर ती पानी खान्थ्यौँ हामीले। कोही सागभाजी पनि यसो अब असोज कार्तिकतिर अलि सुक्खा पऱ्यो ल्याएर हामी चार्दथ्यौँ। अहिले पुरेबाट।
पोखरीकै लेक भनेर पहिचान बनाएको गुराँस गाउँपालिकामा मात्रै 75 किलोमिटरको पहाडी दूरीमा 1.5 दर्जन ठाउँ पोखरीकै नामबाट राखिएका छन्। आजभोलि यहाँ न त पोखरी छ न त पानी नै। पोखरी भएका धेरै जमिनमा अतिक्रमण गरी संरचना बनाइएका छन्।
बाह्रै मास पानी हुने ठाउँ, त्यसपछि गएर यहाँनिर खानी खोला भन्ने छ, अनि त्यहाँ पनि बाह्रै मास पानी चाहिँ हुने ठाउँ हो। अहिले चाहिँ ती सबै मूलहरू के अरे एउटा चाहिँ अहिले पानी नै छैन, त्यो पर्मानेन्ट नै सुकिगयो भने अरू भएका स्रोतहरू पनि अनि कम हुँदै गएको छ।
सुकिने। त्यसपछि मौसमी भयो तिनीहरू।
पोखरी सुकेपछि पशु चौपाया पालनमा समेत समस्या भएको छ। पोखरी सहित खोल्सा खल्सीमा पानीको स्रोत सुक्दै गएपछि स्थानीयवासीको जीवनशैली खलबलिएको छ। सुकेको पोखरीलाई पुनर्जीवन दिन सकिन्छ कि भन्ने प्रयासमा स्थानीय सरकार लागेको छ।
पुराना कुराहरू सुन्दाखेरि ती परम्परागत पोखरीहरू अहिले केही केही सामान्य हिसाबले त्यहाँ केही संरचना मात्रै देखिन्छ, पोखरीको आकार मात्रै देखिन्छ, पोखरी छैन। कुनै चाहिँ संरक्षण गर्ने भनेर कङ्क्रिट जन्ने बनाइदिँदा, कङ्क्रिट राखिदिँदा, सिमेन्टै सिमेन्टको बनाइदिँदा बर्खामा केही पानीहरू पर्छ, त्यो पानी सुकेर जान्छ। त्यहाँका मूलहरू सबै त्यहाँ मूल जहाँबाट आउँथे त्यो त्यहाँ वरिपरि बाटो खन्ने, विकास निर्माणका कामहरू गर्ने, खेतीपाती गर्ने, घर बनाउने कुराहरूले गर्दा त्यहाँको मूल स्रोतहरू सबै सुके।
कतिपय अवस्थामा नागरिकलाई सहजता ल्याउन गरिएको विकासले नै जीवनलाई अप्ठ्यारो बनाउँदै लगेको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
सिन्धुलीमा कालो सूचीमा रहेको ठेकेदार कम्पनीले सडक निर्माणको जिम्मा पाएको छ। प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीले कालो सूचीमा रहेको ठेकेदार कम्पनी जयबाबा गोरख कन्स्ट्रक्सनलाई सडक निर्माणको जिम्मा दिएको हो। सार्वजनिक खरिद ऐनले कालो सूचीमा रहेको व्यक्ति, फर्म, संस्था वा कम्पनी कालो सूचीमा कायम रहेको अवधिमा सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन रोक लगाएको छ। तर आर्थिक चलखेलका कारण 76 साल फागुनदेखि नै कालो सूचीमा रहेको जयबाबा कन्स्ट्रक्सनलाई पिपल भन्ज्याङ सिमले खट्टार हायुटार सडकको ठेक्का दिएको छ। प्रादेशिक सडक डिभिजन कार्यालयले आशयको सूचना निकाल्दा कहीँबाट पनि उजुरी नआएको र कालो सूचीमा रहेको बारे पनि जानकारी नभएको दावी गरेको छ। उजुरी पछि भने मन्त्रालय र विभागसँग छलफल भइरहेको उसको जवाफ छ।
पिपल भन्ज्याङ हाइटार सडकको अहिले पनि मूल्याङ्कन चरणमै छ। यो खरिद प्रक्रियामा रहेको ठेक्का हो, सम्झौता भइसकेको छैन। यो कालो सूची भन्ने विषय एकदम लामो लिस्ट छ, त्यहाँ हामीले खोज्दाखेरि त्यतिखेर चाहिँ भेटिएन। पछि चाहिँ उहाँले उजुरी हाल्नुभयो, त्यो दोस्रो बिलो कम्पनीले चाहिँ उजुरी हाल्नुभयो। त्यसपछि हामीले छानबिन गऱ्यौँ। छानबिन गर्दाखेरि त्यो चाहिँ नरहेको पाइयो। त्यसपछि हामीले चाहिँ खरिद प्रक्रियामै विभाग र हामीले बिच चाहिँ छलफल हुँदैछ, सम्झौता भइसकेको छैन।
यसअघि पनि प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुली मिलेमतोको आधारमा ठेक्का पारेको भन्दै विवादमा तानिएको थियो। उसले हरिहरपुर गरी सडक निर्माणमा आह्वान गरेको ठेक्कामा कम मूल्यमा ठेक्का हाल्ने कम्पनीलाई पन्छाएर बढी मूल्यमा ठेक्का राख्ने कम्पनीलाई छनौट गरेपछि विवादमा तानिएको थियो।
स्थानीय सरकारले भकारो सुधार योजना ल्याएपछि खेर जाने मलमूत्र खेतबारीमा प्रयोग हुन थालेका छन्। यसले मलमूत्रमा बस्दै आएका पशु चौपायालाई सहज मात्रै बनेको छैन, गोठ समेत सफा देखिन थालेका छन्।
दाङका यादव समुदाय वर्षौंदेखि भैँसी पालनमा जोडिए पनि राम्रो गोठ र भकारो सुधारमा लगानी गर्न सक्ने अवस्थामा थिएनन्। अहिले भने भैँसी पालक किसानलाई लक्षित गरेर भकारो सुधार कार्यक्रम आएपछि यादव समुदाय हर्षित बनेको छ। कार्यक्रमले दाना पानी र मलमूत्र व्यवस्थापन सहज बनेको किसान बताउँछन्।
पहिले यो भकारो सुधार थिएन अनि मलको पनि नोक्सान जान्थ्यो, सबै हिलामा जान्थ्यो। अहिले चाहिँ मल पनि पुरै पाइएछ, खड्डामा राख्न पाइएछ, मल पुरै काम लागेछ हाम्रो। घाँसपातको पनि नोक्सान भएको छैन, खुवाउने सजिलो भएको छ, आनन्द भएको छ, हामीले काम गर्ने बेला सजिलो भएको छ यो भैँसीको बारेमा।
भकारो सुधार यो अब पहिला त हिलो हुन्थ्यो, हाम्रो भैँसीलाई अब धेरै गाह्रो हुन्थ्यो। अब त यो हुँदाखेरि झन् राम्रो हुन्छ, अब हिलो पनि हुन्न, राम्रो भयो। अब भैँसीले खाने पनि सजिलो, मान्छेले दुहुनु पनि सजिलो, सब चाहिँ सजिलो भयो।
राजपुर गाउँपालिकाले पहिलो चरणमा 44 जना भैँसी पालक किसानको भकारो सुधार गरेको छ। पालिकाले भकारो सुधार गर्न किसानलाई प्रति परिवार 20,000 रुपैयाँ उपलब्ध गराएको छ, जसका लागि पालिकाले 8,80,000 रुपैयाँ विनियोजन गरेको थियो।
बर्खायाममा हामी हेर्नुहुन्छ भनेपछि भैँसी पाल्ने कृषकहरूलाई यस्तो समस्या छ कि घरको वरिपरि हिँड्न पनि अप्ठ्यारो हुने र त्यसले स्वास्थ्यमा असर गर्ने र भकारो सुधार भइसकेपछि के उन्नत जातको किसानहरूले भैँसीहरू पालन गर्नुहुन्छ र त्यहाँहरूको जुन दुधमा हुन्छ त्यसमा वृद्धि हुन्छ र उहाँहरूको आय स्रोतमा पनि वृद्धि हुन्छ। त्यस कारणले यो भकारो सुधार गरिएको छ।
स्थानीय तहले दुध उत्पादनमा वृद्धि गरी किसानको आम्दानी बढाउने उद्देश्यसहित भैँसी पालक किसानलाई लक्षित गर्दै कार्यक्रम ल्याएको हो। भकारो सुधारपछि नस्ल सुधार गरेर दुधालु भैँसीको संख्या बढाउने पालिकाको योजना छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा मात्रै 12 लाख बढी भैँसी छन्। भकारो सुधार कार्यक्रमले किसानको आम्दानीमा टेवा पुगेको, स्वास्थ्यमा देखिने समस्यामा क्रमिक सुधार आएको र गाउँघर समेत सफा भएको पालिकाको दावी छ।
पहिले भैँसी हिलोमा बान्नुहुन्थ्यो भने अहिले चाहिँ हिलो हुँदैन। पहिले हामी आउँदाखेरि यसो हामी घरमा बाँध्दाखेरिमा हिलोमा भैँसी बाँधेको हुन्थ्यो भने अहिले चाहिँ हिलो हुँदैन। डोर सुधार यो छ, गोठ सुधार बाँधेपछि अहिले चाहिँ हिलोमा भैँसी बाँध्दैनन्। त्यस भएको हुनाले उहाँले राम्रोसँग भैँसीले पनि स्वास्थ्य हुन्छन्, भैँसी पनि राम्रा हुन्छन्। अनि त्यस भएको हुनाले सफा सुन्दर पनि हुन्छ, सरसफाइ पनि महसुस हुन्छ यसबाट।
भकारो सुधार कार्यक्रमका कारण यादव समुदायको कृषि उत्पादनमा समेत वृद्धि आएको छ। स्थानीय तहको सानो प्रयासले मात्रै पनि किसानको आय आर्जन र दिनचर्या सुधार गर्न सकिन्छ भन्ने उदाहरण राजपुर गाउँपालिका बनेको छ। राजपुरले जस्तै अन्य पालिकाले पनि प्रभावकारी योजना बनाई कार्यान्वयन गर्न सके आम्दानीकै लागि अन्यत्र पलायन हुनुपर्ने नेपालीको बाध्यतामा केही हदसम्म भए पनि कमी आउने थियो कि। ग्यालेक्सी फोकेका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।
असार लाग्ने बेलासम्म पनि पानी नपर्दा मकैका बोट बारीमै सुक्न थालेका छन्। वर्षा नहुँदा किसानले धानको बिउ राख्न समेत पाएका छैनन्। धुले बिउ राखेका किसानको बारीमा समेत धाजा फाटेको छ। घोराई उपमहानगरपालिका, हापुर, तुलसीगञ्ज लगायतका क्षेत्रमा अत्यधिक गर्मीका कारण किसानका खेत बारीका मकै सुक्न थालेका छन्। पानी नपरेपछि चर्को घाम र तातो हावाले जनजीवन समेत कष्टकर बनेको छ।
पानी नपरेर मकैहरू सबै बटारिँदै गएका छन्। त्यसमा कुनै पनि पानीको स्रोत भएन। अब चारेर छरौँ भने अरे खनौँ भने पनि स्रोत छैन। त्यस कारणले अब हामीहरू उही आकाशकै भरमा बसिरहेका छौँ। अब आकाशबाट कहिले पानी पर्ला अनि हामीहरूले मकै खनौँला भनेर भनिराखेका छौँ। खेती किसानी गर्ने मान्छेहरूलाई कहिले पनि के अरे उपलब्धि होला जस्तो केही पनि छैन जस्तो मानिराखेका छौँ। धानको सिजन आएछ, बिउ बियार राख्ने बेला अब असारको 2-4 गतेतिरै 8-10 गतेतिरै रोप्न पाएको भए धान पनि राम्रो हुन्थ्यो होला। अब धानको बियारै 8-10 गते 12-15 गते कति गते राख्नुपर्ने अवस्था आउने हो, पानी परे नै राख्ने हो।
खोलामा समेत पानीको मुहान सुकेपछि किसानले धानको ब्याड राख्न नपाउँदा रोपाई ढिलो हुने चिन्तामा छन्। असारको पहिलो सातासम्म रोपाई नगरे ढिलो हुने र उत्पादनमा गिरावट आउन सक्ने भन्दै उनीहरू चिन्तित बनेका हुन्।
बाजुराको बडीमालिका नगरपालिका 7मा आधारभूत सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। स्वास्थ्यको पहुँचबाट टाढा रहेको बडीमालिका स्थित ढम्कनेमा रुपैयाँमा निर्माण भएको सहरी आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि स्थानीय हर्षित बनेका छन्। स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय सरकारले स्वास्थ्य सेवा विस्तार र भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। अन्य दुई स्थानमा पनि सहरी स्वास्थ्य केन्द्र निर्माणको काम अघि बढाइसकेको पालिकाको भनाइ छ।
स्वास्थ्यलाई प्रमुख रूपमा हेर्नुपर्छ र हाम्रा सेवाहरूलाई प्रवाह गर्नुपर्छ भन्ने हिसाबले विकट सहरी स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकीभन्दा टाढा रहेको बस्तीहरूमा चाहिँ सहरी स्वास्थ्यका केन्द्रका संरचनागत हिसाबले हामीले स्थापना गर्नुपर्छ र त्यहाँ जनतालाई सेवा दिनुपर्छ भन्ने उद्देश्यले हामीले नीति कार्यक्रममा घोषणा गरेका थियौँ।
स्वास्थ्य केन्द्रबाट ढम्कने, दुदुली, भोटेवाडा र जातोली लगायतका बस्तीका 150 बढी घरधुरी लाभान्वित हुनेछन्। म्याग्दीको रघुगंगा गाउँपालिका स्थित पिप्ले भगवती सडक कालोपत्रेको काम सुरु भएको छ। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक नमुना सडक कार्यक्रम अन्तर्गत 2076 सालदेखि सुरु भएको आयोजना एपेक्स खड्का कृष्ण जेवीले 18 करोड 49 लाख रुपैयाँमा ठेक्का पाएको थियो। सडक स्तरोन्नतिपछि पिप्ले, भगवती र बेगखोलाका 3000 बढी घरधुरी लाभान्वित हुनेछन्।
म्याग्दी जिल्लाको गलेश्वरदेखि बेगा सडक पहिलोचोटि कालोपत्रेको सुरुवात भएको छ। यो सुरुवात पनि चौतर्फी दबावपछि अब प्रदेश सरकार भएर हाम्रो पनि एकदमै सकारात्मक दबावसँगै काम छोडेर अल्पत्रा पारेको अवस्थामा पनि पुनः फर्किएर अहिले चाहिँ पिचको काम भइरहेछ भने यो बाटो गलेश्वरदेखि बेगासम्म मेरै कार्यकालमा म आफै अब प्रदेश मान्य आम जनताले बनाएर चुनेर पठाएको भएर बेगासम्म कालोपत्रे गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। यहाँभन्दा अगाडि पनि काम भइरहेको छ।
2066 सालमा खोलिएको सडक सामान्य मर्मतको भरमा सञ्चालन हुँदै आएको छ। सडक मर्मत नहुँदा जोखिम र कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री बोकेको जिप प्युठानको भिङ्ग्रीमा दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु। कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै भएको प्रदर्शनलाई समर्थन गर्दै एमालेसहितका प्रतिपक्षी दलद्वारा सुदूरपश्चिम प्रदेश सभामा अवरोध, बैठक भोलिसम्मका लागि स्थगित। विकासका नाममा मासिँदै दैलेखका ताल तलैया भएका पोखरी पनि अतिक्रमणको चपेटामा, स्रोत नै सुकेपछि खानेपानीको हाहाकार। र सिन्धुलीमा कालो सूचीमा रहेको ठेकेदार कम्पनीलाई सडक निर्माणको जिम्मा, कालो सूचीमा रहेको बारे जानकारी नभएको सडक डिभिजन कार्यालयको दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।